साथीहरू नमस्कार, म सुरज चन्द सधैँ आज पनि तपाईहरु माझमा नयाँ भिडियोका साथमा मलेसियाको नयाँ अपडेटका साथ उपस्थित भइसकेको छु। तपाईहरुलाई थाहा छ, मैले सक्यो भने एभ्रिडे नत्र 3 दिन होइन भने 7 दिनमा एउटा न एउटा मलेसियाको नयाँ अपडेट चाहिँ आफूले बुझे अनुसार, जाने अनुसार र सिके अनुसार र सुने अनुसार तपाईहरुलाई चाहिँ मैले जानकारी दिँदै आइरहेको छु। र आज पनि म तपाईहरु माझमा चाहिँ एउटा नयाँ भिडियो एकदमै अत्यन्तै खुसीको खबर ल्याएर आएको छु। र यो खबर आज विशेष गरेर मलेसियामा अवैध भएर बसिराख्नुभएका हाम्रा नेपाली दाजुभाइहरू र अन्य देशका दाजुभाइहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण छ। र जति पनि तपाईँ चाहिँ यदि मलेसियामा इलिगल भएर बसिराख्नु भएको छ, यसको मतलब भनेको तपाईँ यदि आफ्नो पासपोर्ट, भिजा सबै त्यागेर इलिगल भएर आफ्नो कम्पनी छोडेर तपाईँ चाहिँ यदि बसिराख्नु भएको छ, तपाईँलाई लामो समय भयो या तपाईँ भर्खरै इलिगल हुनुभएको हो भने तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण र एकदमै जानकारीमूलक भिडियो हो। र तपाईँले यदि आज यो भिडियो सुन्नु भएन र यो भिडियो अनुसार तपाईँले चाहिँ यदि गर्नु भएन भने पछि तपाईँलाई चाहिँ के अप्ठ्यारो पर्छ, कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा यसको कसैले पनि जानकारी र तपाईँलाई चाहिँ आकलन चाहिँ गर्न सक्दैन। यो भएको हुनाले आज एकदमै मलेसियन सरकारले जुन मलेसियामा चाहिँ इलिगल भएर बसेका दाजुभाइहरूका लागि चाहिँ एउटा नयाँ प्रोग्राम ल्याएर आउँदैछ, जुन प्रोग्रामलाई चाहिँ तपाईँ पहिलादेखि नै ल्याएर आइरहेको थियो गएको वर्षदेखि नै, तर त्यसलाई अझै पनि तपाईँ चाहिँ निरन्तरता दिने, त्यसको चाहिँ अझै केही समय चाहिँ लम्ब्याउने भनेर चाहिँ भनिरहेको छ। हो, त्यो भएको हुनाले पनि तपाईँहरूले आज यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईँहरू यदि फेसबुकमा चाहिँ तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने त्यहाँ फेसबुकमा चाहिँ जोडिनु होला र भिडियोलाई सेयर गर्नुहोला। र तपाईँ यदि मेरो युट्युब मार्फत चाहिँ हेरिराख्नु भएको छ भने युट्युबमा चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियो कस्तो लाग्छ आफ्नो एउटा प्रतिक्रिया र मिठो कमेन्ट गरेर भिडियोलाई सक्नुहुन्छ भने ग्रुपहरूमा चाहिँ सेयर गरिदिनु होला। र अब भिडियो सुरु गरौँ। र आज तपाईँहरूलाई म विशेष गरेर भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई केही कुराहरू बताउँछु। विशेष गरेर धेरै साथीहरूले चाहिँ मलेसिया कहिले खुल्छ भनेर सोधिराख्नु भएको छ र मलेसिया खुल्यो भने कुन कुन क्षेत्रमा खुल्यो भनेर पनि तपाईँहरूले सोधिराख्नु भएको छ। र अर्को कुरा भनेको मलेसियामा चाहिँ स्यालेरीको बारेमा पनि तपाईँलाई म बताउन गइरहेको छु। र आज म विशेष गरेर चाहिँ इलिगल साथीहरूको बारेमा पनि यसमा बताउन गइरहेको छु। र सबैभन्दा पहिले तपाईँहरूलाई चाहिँ म आज मलेसियामा चाहिँ इलिगलहरूको बारेमा चाहिँ बताउन गइरहेको छु है। इलिगलहरूको विशेष गरेर मलेसियन सरकारले करिब लामो समयदेखि भनौँ न झन्डै झन्डै यो 2024 देखि नै तपाईँको चाहिँ के गरिरहेको छ भन्दाखेरि इलिगल भएका विदेशी वर्करहरूलाई चाहिँ आफ्नो देश मलेसियाबाट चाहिँ स्वदेश फर्किनका लागि चाहिँ उनीहरूलाई एउटा लिमिट 500 रिङ्गेट जति चाहिँ यहाँको सरकारलाई चाहिँ त्यो मलेसियामा इलिगल भएर बसे बापत चाहिँ जरिमाना तिराएर चाहिँ स्वदेश फर्काउने कार्यक्रमहरू चाहिँ चल्दै आइरहेको छ। र त्यो कार्यक्रम चाहिँ 2024 को डिसेम्बर 31 सम्म थियो र पछिल्लो समय फेरि अस्ति भर्खरै मात्रै 2025 को मार्च 31 सम्म पनि त्यसलाई लम्ब्याइएको थियो। र पछिल्लो समय फेरि यहाँको सरकारले चाहिँ एउटा नयाँ निर्णय ल्याएको छ, नयाँ प्रस्ताव ल्याएको छ। जुन प्रस्ताव कस्तो छ भने तपाईँहरू यदि मलेसियामा अवैध भएर बसिराख्नु भएको छ, यदि कुनै पनि विदेशी नागरिक चाहिँ मलेसियामा इलिगल भएर बसिरहेको छ, यानि कि आफ्नो पासपोर्ट, भिजा, कम्पनी सबै त्यागेर चाहिँ अर्कै ठाउँमा गएर चाहिँ काम गरिरहेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ फेरि पनि त्यही 500 उसले तोक्छ या 700 तोक्छ या 1000 तोक्छ, कति तोक्छ, तर 1000 तोक्दैन होला, जे जति भयो भने त्यही 500लाई नै निरन्तरता दिएर तपाईँलाई चाहिँ घर फर्किनका लागि अझै केही समय चाहिँ थाप्ने भनेको छ है, त्यसलाई निरन्तरता दिने भनेको छ। यो भनेको एकदमै राम्रो हो। फेरि यदि यो मौका पनि जति पनि दाजुभाइहरू अस्तिको 24मा चाहिँ घर जानुभयो, तपाईँलाई एकदमै खुसीको कुरा, तपाईँलाई राम्रो भयो। तर जो साथीहरू चाहिँ यदि तपाईँ अहिले पनि घर फिर्ती कार्यक्रमलाई तपाईँले चाहिँ बिराएर अझै पनि तपाईँ यदि जानुभएको छैन, मलेसियामा बस्नुभएको छ भने पनि तपाईँले अझै पनि 500 जति यहाँको सरकारलाई चाहिँ त्यो तिरेर कारवाही पर्नुभयो, तपाईँ चाहिँ यहाँ मलेसिया इलिगल भए बापत तपाईँले चाहिँ 500 रुपियाँ अझै पनि जरिमाना तिरेर अझै पनि तपाईँले चाहिँ घर जान सक्नुहुनेछ है। यहाँको सरकारले फेरि जुन घर फिर्ती कार्यक्रम थियो त्यसलाई चाहिँ लम्ब्याएको छ, जुन मार्चको 31 तारिकसम्म थियो त्यसलाई अझै लम्ब्याएर चाहिँ लामो अलि फराकिलो बनाउने भनेर चाहिँ भनेको छ। र तपाईँले यो मौका पनि यदि गुमाउनु भयो, तपाईँ चाहिँ यदि घर जानु भएन भने त्यसपछि तपाईँलाई चाहिँ मलेसियन सरकारले के गर्छ, यहाँको इमिग्रेसनले के गर्छ र यहाँको अन्य कुनै पनि निकायले भोलि भेट्टायो भनेपछि यो प्रोग्राम पनि तपाईँ चाहिँ यदि घर जान नसकेर चाहिँ यहीँ बसेर तपाईँ इलिगलमा यहीँ बस्नुभयो भने तपाईँलाई चाहिँ जे पनि हुनसक्छ। अहिलेको नियम यहाँको गभर्मेन्टको आधारमा पछिल्लो समय जुन सरकार बनेको छ त्यो सरकार एकदमै यहाँको त कडा छ। तपाईँहरूले पनि आफूले आकलन गर्न सक्नुहुन्छ। मलेसियामा अरू वर्ष अरू पहिलेका सरकारहरूभन्दा अहिलेको सरकारमा धेरै यहाँ कुराहरू चाहिँ अलिकति हार्ड छ जस्तो मलाई लाग्छ र हामीले महसुस पनि गरेका छौँ। किनभने अहिले पहिलेको पहिलेको घटनाक्रमहरू विभिन्न त्यस्तै हुन्थ्यो, धेरै नेपालीहरूको चाहिँ मृत्यु हुने, धेरै नेपालीहरूको विभिन्न घटनाहरू हुने, यहाँको मान्छेहरूले कुटिदिने हानिदिने त्यस्ता घटनाहरू थिए। तर पछिल्लो समय जुन यो सरकार आएको छ यसले चाहिँ एकदम कडाइ निगरानी गरेको अवस्था देखिन्छ। र यो सँगसँगै अहिले जुन तपाईँ चाहिँ घरफिर्ती कार्यक्रम छ यहाँ इलिगलहरूका लागि ल्याएको, यो एकदमै बेस्ट छ। गएको वर्ष पनि तपाईँ चाहिँ ल्याएको थियो र अझै पनि त्यसलाई नै निरन्तरता दिएर चाहिँ अझै केही समय लम्ब्याउने भनेको छ। तर यही समयमा पनि तपाईँहरूले चाहिँ जान सक्नु भएन भने त्यसपछि तपाईँहरूलाई चाहिँ के हुन्छ, यहाँको सरकारले कस्तो गर्छ, त्यसपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। र म आग्रह पनि के गर्न चाहन्छु भने तपाईँहरू यदि इलिगल हुनुहुन्छ भने प्लिज घर जानुहोस्, किनभने तपाईँ इलिगल भएको कारणले गर्दाखेरि यहाँ राम्रो लिगल मान्छेहरूलाई पनि गाह्रो भइरहेको अवस्था देखिन्छ। किन भन्दाखेरि इलिगलहरूले तपाईँको चाहिँ हजारमा पनि काम गरिरहेको छ, 1500मा पनि काम गरिरहेको छ, अनि लिगलले पनि उनीहरूसँगै काम गर्नु परिरहेको छ, त्यही अवस्थामा गर्नु पर्यो। इलिगलले जे पनि काम गर्ने अनि लिगलले पनि त्यसपछि जे पनि गर्नुपर्ने उसले त गरिरहेको छ, तिमीले पनि गर्नुपर्छ भन्छ कम्पनीहरूले। हो त्यो भएको हुनाले तपाईँहरू चाहिँ इलिगल हुनुहुन्छ भने प्लिज रिटर्न ब्याक तपाईँ जानुहोस्, जसरी भए पनि नबस्नुहोस्। र यो मौकालाई तपाईँले गुमाउनु भयो भने तपाईँलाई एकदमै नराम्रो हुन्छ र भविष्यमा तपाईँलाई चाहिँ यति गाह्रो हुन्छ। अहिले यहाँको सरकारले के भनेको छ भन्दाखेरि यदि इलिगलहरूलाई भेटायो भने जसरी भए पनि उसले चाहिँ जेल त बस्नै पर्छ, 3-4 महिना कति छ, प्लस तपाईँको चाहिँ 5,000देखि 10,000सम्म कति जरिमाना पनि छ र त्यस्तै भयो भने 5 वर्ष कैद पनि हुने। र यदि सरकारले चाह्यो भने 5,000 10,000 जरिमाना प्लस 5 वर्ष कैद पनि गर्न सक्ने भनेको छ। त्यो भएको हुनाले पनि प्लिज हात पनि जोड्न चाहन्छु, तपाईँहरू यदि इलिगल भएर बसिराख्नु भएको छ भने नेपाल चाहिँ तुरुन्त फर्किन गइहाल्नु होला। र जुन यो तपाईँहरू चाहिँ घरफिर्ती कार्यक्रम अहिले फेरि निरन्तरता दिने भनेको छ, एकदमै खुसीको कुरा, राम्रो, एकदम बेस्ट हो। यो अब मौकालाई चाहिँ नगुमाउनु होला, यो मेरो आग्रह छ। अब अर्को कुरा छ, हेर्नुहोस्, स्यालेरी बढ्यो, स्यालेरी बढेको छ है, सबैको बढेको छ। तर तपाईँको चाहिँ के हो भन्दाखेरि कसको बढायो कसको बढाएन भन्ने कुरा मात्रै हो। तर प्रत्येक कम्पनीहरूमा चाहिँ स्यालेरी बढ्नुपर्छ, चाहे सेक्युरिटी क्षेत्रमा होस्, चाहे होटेल क्षेत्रमा होस्, तपाईँ चाहे कुनै कम्पनी फ्याक्ट्री क्षेत्रमा होस्, चाहे एग्रिकल्चर क्षेत्रमा होस्, चाहे तपाईँ चाहिँ कुनै अन्य क्षेत्रमा होस्, स्यालेरी सबको बढ्नुपर्छ। यदि बढेको छैन भने तपाईँलाई अस्तिको भिडियोमा पनि मैले बताएको छु कि स्यालेरी बढेन भने तपाईँले चाहिँ एमबिसीलाई खबर गर्ने हो। त्यो एमबिसीलाई कहिले खबर गर्ने भन्दाखेरि तुरुन्तको तुरुन्त होइन कि अर्को महिना अप्रेलसम्म तपाईँले चाहिँ त्यसमा चाहिँ यदि स्यालेरी बढेन भनेपछि तपाईँले चाहिँ एमबिसीलाई चाहिँ कसरी हुन्छ, फोन गरेर हुने हो कि कुनै निवेदन चढाएर हुने हो कि एमबिसीमा गएर हुने हो कि, त्यो तरिकाले तपाईँले चाहिँ एमबिसीसँग सम्पर्क गर्नु होला। किन भन्दाखेरि कुनै पनि कम्पनीहरूले चाहिँ मलेसियाका कुनै पनि कम्पनीहरूले यदि स्यालेरी बढायो भने स्यालेरी बढाइसकेपछि त्यसलाई चाहिँ तपाईँहरू चाहिँ हामीले स्यालेरी बढाइसक्यौँ, तेरो देशको मान्छेलाई हामीले यति स्यालेरी दिइसक्यौँ भनेर चाहिँ एप्रुभ गराउनुपर्छ। त्यो हाम्रो एमबिसीमा यहाँको कम्पनीहरूले चाहिँ त्यो हरेक डकुमेन्टहरू र तपाईँको चाहिँ पे स्लिपहरू चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो भनेको लगभग 1 महिना जति लाग्छ होइन, त्यो अप्रेलसम्म चाहिँ सकिन्छ। र त्यो अप्रेल पछाडि पनि यदि तपाईँको स्यालेरी चाहिँ बढेन भने तपाईँले चाहिँ नेपाल एमबिसीसँग चाहिँ सम्पर्क गर्नु होला है। अब विशेष गरेर मलेसिया कहिले खुल्छ भन्ने कुराहरू हो। धेरै साथीहरूले मलेसिया खुल्छ कहिले खुल्छ कहिले खुल्छ, कतिले खुल्यो पनि भनेको छ, कतिले खुलेको पनि भनेको छैन। अब यो विषयमा कसो हो भने विशेष गरेर चाहिँ यहाँको प्लान्टेसन क्षेत्रमा चाहिँ खुलिसकेको छ। प्लान्टेसन क्षेत्र भनेको तपाईँको न त एग्रिकल्चर हो न त तपाईँको चाहिँ फ्याक्ट्री हो। त्यो भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ यहाँ मलेसियामा चाहिँ वनस्पति तेलहरूको खेती हुन्छ, जुन वनस्पति तेलहरू चाहिँ जङ्गलमा टिक्नुपर्छ, ठुलो ठुलो फलहरू चाहिँ तपाईँले भिडियोहरू पनि देखिराख्नु भएको छ होला, देख्नु भएको छैन भने पनि तपाईँले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। हो, त्यो भारी हुन्छ र तपाईँ हामीले चाहिँ सक्दैन, किनकि हामी नेपालीहरूको चाहिँ अलिकति शरीर नै सानो होइन, त्यसमा पनि अब तपाईँ हामीले चाहिँ त्यस्तो हार्ड कामहरू चाहिँ गर्न रुचाउँदैनौँ। त्यो भएको हुनाले तपाईँ चाहिँ त्यो अहिले चाहिँ तत्काल चाहिँ तपाईँ चाहिँ प्लान्टेसन क्षेत्रमा चाहिँ नआउनु होला होइन। र तपाईँलाई चाहिँ अब अरू फ्याक्ट्री क्षेत्रमा र एक अरू कामहरूमा चाहिँ खुल्यो खुलेन भन्ने कुरा हो, अरू कामहरूमा चाहिँ खुलेको छैन, किनभने सेक्युरिटी क्षेत्रमा चाहिँ खुल्ने भनेको छ, तर त्यो कहिले खुल्छ के खुल्छ त्यसको कुनै पनि आधिकारिक रूपमा चाहिँ अहिलेसम्म जानकारी चाहिँ हाम्रो एमबिसीलाई आइपुगेको छैन। त्यो भनेको यहाँ गभर्मेन्टको चाहिँ तपाईँको चाहिँ मुख्य कार्यालयले चाहिँ हाम्रो एमबिसीलाई चाहिँ जानकारी दिनुपर्छ होइन, ल है अब तेरो मान्छेलाई चाहिँ ल्याउन दे, हामीले चाहिँ खोलिसक्यौँ यहाँबाट, तैँले पनि यो एप्रुभ गरिदे भनेर चाहिँ भनिसकेपछि होइन, सबै कुराहरू चाहिँ हाम्रो एमबिसीसँग चाहिँ पुगिसकेपछि त्यसपछि चाहिँ एमबिसीले चाहिँ एकदम ओपन गर्ने हो र सबैलाई जानकारी पनि गर्ने हो। तर अहिलेसम्म त्यस्तो कुनै पनि जानकारी नआएको कारणले गर्दाखेरि अहिले प्लान्टेसन क्षेत्र बाहेक अरू कुनै पनि क्षेत्रमा खुलेको छैन र प्लान्टेसन क्षेत्रमा तपाईँ सकेसम्म नआउनुहोस् भन्न चाहन्छु, किनभने त्यसमा हार्ड काम, एकदम भारी काम, जङ्गलको काम, कहिले के कहिले के धेरै गाह्रो हुन्छ। त्यो भएको हुनाले पनि त्यही कुराहरू भन्दै तपाईँलाई अहिलेलाई चाहिँ म बिदा पनि हुन चाहन्छु। र भिडियो कस्तो लाग्यो आफ्नो एउटा कमेन्ट अनि आफ्नो एउटा लाइक सेयर पनि गरेर जानुहोला र हामीसँग जोडिनु भएको छैन भने जोडिनु पनि होला। धन्यवाद, जय देश जय नेपाल, बाई। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ है त।